अस्तित्व सङ्कटको दौरबाट गुज्रिरहेका छौँ। विभिन्न प्रकारको षड्यन्त्र गरेर आफ्नै दाजुभाइहरूको आवाजलाई प्रयोग गरेर हामीलाई भूमिहीन बनाइने, पहिलोचोटि इतिहासमा हामीलाई ल्यान्डलेस भनेको जमिन बिनाको मान्छेहरू, कतैबाट आएर बसेकोहरू होइन, कतैबाट मतलब कतैबाट पनि हुनसक्छ त्यो आएर बसेको साबित गर्नको निम्ति, प्रमाण गर्नको निम्ति केन्द्र सरकारको अगाडि अनि आधिकारिक रूपले अफिसियल्ली दुनियाँभरको राजनीतिक चलखेला गरेर दुनियाँभरको गोरु गठेरलाई नेता बनाएर तपाईँ हाम्रो अस्तित्वमाथि खेलवाड हुँदैछ यो। त्यस कारणले गर्दा हामी यो सरकारी नीतिको विरुद्ध अनि यो षड्यन्त्रको विरुद्ध डटेर सामना गरिरहेको छौँ। यस्ता परिस्थितिमा हामीले खबर पाएअनुसार अनि हामीले जानकारी पाएअनुसार फेरि द्वारे सरकार, दैलोमा सरकारको बहाना गरेर द्वारे सरकारको कार्यसूचीमा 25 नम्बरमा फेरि पट्टाको एप्लिकेसन भनेर एउटा पहल सुरु गरेको छ। त्यो पहल, त्यो पट्टाको एप्लिकेसन हामीले किन एप्लिकेसन भर्नु? पट्टाको एप्लिकेसन हामी सरकारको जमिनमा आएर बसेको भए पो पट्टाको एप्लिकेसन भर्नु, माग्नु, दिनुहोस् न तपाईँको जमिन भन्नु। सरकार पो हाम्रो जमिनमा आएर प्रशासन चलाउँदैछ त भने त। हाम्रो यो जमिनमा माथिको इतिहास र बङ्गाल सरकारको, बङ्गाल राज्यकै इतिहास भनौँ न, अब स्वतन्त्र भारतको अहिलेको बङ्गाल जुन चाहिँ राज्य छ, पश्चिम बङ्गाल, त्यो राज्यको इतिहास चाहिँ जोड्यौँ भने चाहिँ हाम्रो चाहिँ बहुत पुरानो इतिहास हो यो जमिनमाथि। त्यस कारणले गर्दा सरकारले यदि चाहेको भए, सकारात्मक रूपमा चाहेको भए उसले दार्जिलिङको निम्ति छुट्टै कानुन ऐन बनाएर, भूमि सम्बन्धित ऐन बनाएर छुट्टै प्रकारले यो दिने काम हुन्थ्यो होला। तर उसले चाहँदैन। उसले साधारणतः हामीलाई भूमिहीन भनेर भिख दिन चाहन्छ। हाम्रै जमिन, हाम्रै सुन्तलाबारी हामीलाई भिख दिने 5 डेसिमल बनाएर होइन। त्यस कारणले गर्दा कति बुझाउनु, कति सम्झाउनु। यो द्वारे सरकारमा चाहिँ एउटा आन्तरिक रूपले साटक सुटुक गरेर दुई कौडीको बुद्धि नभएको प्रतिनिधिहरू पनि छ, वार्ड मेम्बरहरू पनि छ, नेताको आफ्नो नेताको भनेपछि चाहिँ गु पनि खान्छु भन्ने वार्ड मेम्बरहरू पनि छ। त्यस्ताहरूले गाउँका सिधा सादाहरूलाई लगेर त्यो फर्म भराइदियो भने त्यो बिचरा सिधा सादाले त भरेर जान्छ, उसलाई त असर पर्दैन। तर 10, 15, 20 साल बाद उसको आउने भावी पिँढीलाई चाहिँ सरकारी तन्त्रहरूले आएर प्रश्न गर्छ, तिमी भूमिहीन हौ, तिमीले सुन्तलाबारी नस्यार, तिमीलाई त सरकारले दिएको जमिन हो, यति पनि तिमीले अब जिद्दी गर्यो भने खोज्छु भन्यो भने कस्तो अस्तित्व सङ्कटको घेराभित्र पर्छ होला त्यो आउने भावी पिँढीहरू। त्यो जुन गोरु गठ्ठेहरूले यो प्रचार गर्दैछ नि पार्टीकोहरूले, त्यहीहरूको छोराछोरीलाई पनि यो प्रश्न खडा हुन्छ है, यो त फल्ना पार्टीको पो रहेछ, यसलाई छोडिदिउँ भन्दैन नि त्यति बेला। त्यहीहरूको विरुद्ध पनि हो, त्यहीहरूको नानीहरूको भविष्यको विरुद्ध पनि हो यो षड्यन्त्र। त्यसको त्यो एउटा नेता के अरे लम्पसार भएर गरिरहेछ, त्यो देखिरहेछ। त्यस कारणले गर्दा सचेत वर्गलाई म सन्देश दिन चाहन्छु, तपाईँहरूले गाउँ गाउँमा यो घटना, यो षड्यन्त्रलाई सफल हुनु दिनु हुँदैन। कार्यसूचीमा 25 नम्बरमा छ एप्लिकेसन फर पट्टा भनेर। किन एप्लिकेसन गर्नु, किन निवेदन गर्नु? हामी सरकारको जमिनमा आएर बसेको हो क्या हो? हामी थियौँ सरकार आएर राज शासन गरेको। अब उसले दिल्लीसँग कसरी मिलायो, सिक्किमसँग कसरी मिलायो होइन, त्यो जान्दैन। यो माथि बसेको दुई चारजना त्यति बेलाको पनि नेताहरू थियो होला, लुच्चाहरू। त्यो लुच्चाहरूसँग के गरेर हामीलाई थाहा छैन। हामीलाई थाहा छ त यो भूमिसँग हाम्रो सम्बन्ध थाहा छ, हाम्रो इतिहास थाहा छ यो भूमिमाथि। त्यस कारणले गर्दा यो 25 नम्बर कार्यसूचीमा परेको एप्लिकेसन फर पट्टा चाहिँ तपाईँहरूले केही पनि नभर्नु होला। यदि काम छैन भने त जाँदै नजानु, म त यसै भन्छु। अनि यो पट्टाको एप्लिकेसन चाहिँ म 10 औँला जोडेर बिन्ती गर्छु, तपाईँहरूले नभरिदिनु होला। यो घातक छ। यिनीहरूले चारतिरबाट घरि पार्टीलाई हामीले ल्याएको पट्टा भन्नु लगाएर प्रचार गर्नु लगायो, त्यति बेला फेरि दुवारे सरकार पनि लगायो, अस्ति साटक सुटुक गर्यो, अस्ति इन्डाइरेक्ट अप्रत्यक्ष रूपमा अर्को नयाँ घुमाउरो नोटिफिकेसन निकालेर फेरि डल्लै जमिन नापेर डल्लै जमिन एज्युम गरेर पछि चाहिँ 5 डेसिमल दिने मात्रै षड्यन्त्र गर्यो। हामी गाउँ गाउँमा जाँदैछौँ, अहिले आएर फेरि दुवारे सरकारबाट छिराउन खोज्दैछ। होसियार, यो निवेदन पत्रबाट टाढै बसौँ। यो चाहिँ विष हो, हाम्रो भविष्यलाई मार्ने विष हो। मित्रहरू, हाम्रो मात्रै जिम्मेवारी बन्दैन, तपाईँहरूको पनि जिम्मेवारी बन्छ। हामी जसरी यो सङ्घर्षमा लागि परेका छौँ, अस्तित्व सङ्कटको सङ्घर्षमा परेका छौँ, तपाईँहरू पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ अनि तपाईँहरू पनि त्यत्तिकै योग्य हुनुहुन्छ यो सङ्कटसँग लड्नको निम्ति। गाउँ गाउँमा, ठाउँ ठाउँमा बस्नुभएको मेरा शिक्षित युवावर्ग मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, यो द्वारे सरकारमा, आजदेखि सुरु भएको द्वारे सरकारमा जस्तो कार्यसूची राखेको छ यो पट्टाको, यसलाई चाहिँ पटक्कै नमान्ने, एप्लिकेसन लेखेको ठाउँमा चाहिँ त्यो चाहिँ नभरिदिने अनि सम्झाइ बुझाइ गरिदिने अबुझहरूलाई होइन, अनभिज्ञहरूलाई, अन्जानहरूलाई तपाईँहरूले बुझाइदिने म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।